हाम्रो संविधान साना दुःखले बनेको संविधान होइन भन्ने कुरा हामी सबैले बुझेका छौँ। 1997 साल, विक्रम सम्वत 1997 सालदेखि कहिले शान्तिपूर्ण कहिले अशान्तिपूर्ण हरेक प्रकारका आन्दोलन, विद्रोह, सङ्घर्ष हुँदै हुँदै आयो। हामीलाई थाहा छ 1997 सालका घोषित चार शहीद, गङ्गालाल लगायतका चार शहीद, त्योभन्दा यताका 17 सालको कालो कण्डका विरुद्धमा सङ्घर्ष गर्ने शहीदहरू, त्योभन्दा यता विभिन्न कालखण्डमा 36 साल, 46 साल हुँदै हामी विभिन्न नागरिक अधिकारका निम्ति, लोकतन्त्रका निम्ति, समुन्नत नेपालका निम्ति सङ्घर्ष गर्दै हाम्रा अग्रजदेखि हामीसम्म आइपुग्यौँ। 2059 सालको कालो काण्ड पनि हामीले भोग्यौँ, 62-63 को आन्दोलन गऱ्यौँ र हाम्रा अग्रज, हाम्रो पुस्ता लड्दै लड्दै 72 सालमा एउटा संविधान प्राप्त भयो। त्यो संविधान समकालीन विश्वमा सापेक्षतामा उत्कृष्ट संविधान हो। एउटा संविधान, एक थान संविधान मात्रै होइन, धेरै सङ्घर्षको प्रतिफल, यसमा धेरै प्रकारका आन्दोलनमा शहादत प्राप्त गर्ने, चोटपटक सहने, साराको रगत पसिना मिलेर 72 सालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेको छ। त्यो संविधानमा धेरै अधिकारहरू लिपिबद्ध छन्। कमरेडहरू, गाडी चलाउने राजमार्ग बनाउन कति गाह्रो हुन्छ, गाडी गुडाउन सजिलो हुन्छ। राजनीतिको, राज्य सञ्चालनको नीति मूल कानुन संविधान हो। त्यो संविधान निर्माण गर्न जति मेहनत लाग्यो, नेपालको राजनीतिक यात्रा अगाडि बढाउन संविधान निर्माण गर्ने क्रममा जति मेहनत गर्नु पर्यो त्योभन्दा सजिलो काम हो। कमरेडहरू, यो संविधान धेरै विशेषता हामीले बताइरहन अहिले समय पनि छैन। हामीले बुझ्नुपर्छ यो राजतन्त्रको ठाउँमा गणतन्त्र, एकात्मक केन्द्रीय राज्यको ठाउँमा सङ्घीयता, हाम्रो एकल पहिचानको ठाउँमा बहुपहिचान, समावेशी, समानुपातिक समावेशी, बालिक मताधिकार लगायत हाम्रो संविधान धेरै उत्कृष्ट छ। यसमा कमरेडहरूको ध्यान जान जरुरी छ। फेरि पनि त्यो संविधानलाई गहिरो गरी अध्ययन गर्न जरुरी छ। मान्छेले एक थान संविधान त हो नि भनेर यसलाई हल्का फुल्का रूपमा लिन हुँदैन। यो संविधान धेरै मेहनतले बनेको धेरै उत्कृष्ट संविधान छ। प्रिय कमरेडहरू, यसको अझ महत्त्वपूर्ण कुरा के छ भने यहाँ घाँस, बाँस, कपासका कुरा समेत यो संविधानमा उल्लेख छन्, मौलिक अधिकारको रूपमा उल्लेख छन्। शिक्षा, स्वास्थ्य, रोजगारी, स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार समेत हाम्रो संविधानमा लिपिबद्ध भएका छन्। योभन्दा अगाडिका संविधानमा यति धेरै अधिकारहरू थिएनन्। यस्तो उत्कृष्ट संविधान छ। यो संविधान समाजवाद उन्मुख छ। हामी पुग्ने कहाँ हो? समाजवादमा हो, साम्यवादमा हो। आज यो देशका सबै कम्युनिस्टहरू र नेपाली काङ्ग्रेसले समेत हाम्रो लक्ष्य प्रजातान्त्रिक समाजवाद हो भन्ने ठाउँमा छ। तसर्थ समाजवाद भनेको के हो भन्दा योग्यता अनुसारको काम, काम अनुसारको दाम, छोटकरीमा भन्दा। तर यसलाई गहिराईमा अध्ययन गर्दा सबै मानिसहरूले रोजगारी पाउने, योग्यता अनुसारको रोजगारी पाउने र जीवन निर्वाहका निम्ति सबै नेपाली जनताले यो मुलुकमा सुविधा पाउने त्यस्तो व्यवस्थालाई हामी समाजवाद भन्छौँ। समाजवादतिर जाने बाटो यो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले मार्ग प्रशस्त गरेको छ, बाटो खोलेको छ। कमरेडहरू, यो राम्रो संविधान यस मानेमा हो। यो संविधान बनेपछि कतिवटा निर्वाचन भए? 2074मा भयो, 2079मा भयो। प्रिय कमरेडहरू, यो संविधान कार्यान्वयन गर्ने क्रममा विभिन्न राजनीतिक पार्टीका नेताहरू, पार्टीहरू सत्तामा पुगियो। नेकपा एमाले, माओवादी केन्द्र, नेपाली काङ्ग्रेस लगायत ठुला पार्टीहरू सत्तामा पुग्यो। त्यहाँ पुगिसके पछाडि साँच्चै नै समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्न यो संविधानको कार्यान्वयनका निम्ति प्रयत्न पहल भए कि भएन, हामीले गम्भीर रूपमा समीक्षा गर्न जरुरी छ। हाम्रो राष्ट्रिय गन्तव्य अब शासन व्यवस्था फेर्न, संविधान फेर्न तर्फ भन्दा पनि पहिला यो संविधानको कार्यान्वयन गर्ने, यसको रक्षा गर्ने, कार्यान्वयन गर्ने र विकास गर्ने, आवश्यक पर्यो भने संशोधन गर्ने हाम्रो गन्तव्य त्यतापट्टि हो। तसर्थ यसका निम्ति नेकपा एमाले सत्तामा रहँदा, सरकारमा रहँदा साँच्चै नै त्यो दिशातिर अगाडि बढ्यो कि बढेन? हल्लाको भरमा केही गरेन, केही भएन अथवा सबै कुरा भयो, यो दुईटै कुरा होइन। केही भयो कि भएन, विगतमा भन्दा राम्रो भयो कि भएन, हामीले हेर्नु पर्दछ। प्रिय कमरेडहरू, शिक्षाको क्षेत्रमा नेकपा एमाले यही संविधानलाई टेकेर गरिएका कामहरू एकचोटि सम्झाउँ जनतालाई। हिजो के थियो, अहिले के छ शिक्षा क्षेत्रमा, कति कक्षासम्म निशुल्क छ, शिक्षाका बिल्डिङहरूको प्रगति कति भयो, अरूले भनेर होइन, हामी आफ्नै वडा र पालिकामा हेरौँ। हिजोको विद्यालयको स्थिति, आजको विद्यालयको स्थिति, विद्यार्थी सङ्ख्या कम होला, मर्ज गर्नु पर्ला, त्यो सरकारको समस्या मात्रै होइन। हामी यो तमाम समाजलाई कसरी बुझाउने, प्रशिक्षित गर्ने, सरकारी विद्यालयमा भएका सुविधाहरू सदुपयोग गर्नुको सट्टा मान्छे निजी विद्यालयतिर आकर्षित किन भइराखेको छ, यसलाई गम्भीर रूपमा हामीले सच्याउनु पर्ने जरुरी छ। सरकारले नीति नल्याएको होइन, स्याउलाको छानाबाट टिन हुँदै आज आरसीसी बिल्डिङ, करोडौँका बिल्डिङ नबनेका अहिले कुनै मावि छैनन्। कति लगानी भएको होला विद्यालयमा, खाजा खर्चको समेत प्रबन्ध, निशुल्क पुस्तकहरू उपलब्ध गराउने काम शिक्षा क्षेत्रमा धेरै ठुलो लगानी यही संविधान मार्फत भएको छ। स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य चौकीदेखि लिएर आधारभूत अस्पतालसम्म यही संविधान अन्तर्गत कमरेड केपी ओलीकै नेतृत्व भएको बेलामा स्वास्थ्य क्षेत्रमा कति उपलब्धि भएका छन् हामीले हेर्न जरुरी छ। विगत र अहिलेमा फरक छ कि छैन? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था राम्रो हो कि होइन, हामीले त्यहाँबाट स्वास्थ्यको क्षेत्रमा पनि हेर्न जरुरी छ। त्यस्तै गरी हामीले समृद्धिको क्षेत्रमा प्रत्येक प्रदेशमा एक औद्योगिक क्षेत्र, प्रत्येक पालिकामा एउटा औद्योगिक ग्राम बनाउने नीति यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले कमरेड केपी ओलीकै नेतृत्वमा प्रत्येक पालिकामा एउटा एउटा औद्योगिक ग्राम निर्माण गर्ने समेत पनि नीति ल्यायो नि। यो समृद्धिको निम्ति होइन, रोजगारीको निम्ति होइन। हामीले स्थापित गर्न सकेनौँ होला, कतिपय पालिकामा जग्गा भने अनुसार निकाल्न सकेनौँ होला, कतिपयले त्यसमा विभिन्न तयारीका काम पुगेनन् होला, तर पनि धेरैमा गर्नुभएको छ। 753 मध्ये धेरै पालिकाले जग्गा खोज्नु भएको छ, पूर्वाधार निर्माण गर्न लाग्नु भएको छ। सुरुको पुँजी 1 करोडको रुपियाँको दरले सरकारले हाल्ने काम पनि गरेको छ। आवश्यक तयारी पुरा भएका ठाउँमा उद्योग खोल्नका निम्ति हाम्रो देशमा उत्पादन हुने स्थानीय उत्पादनमा आधारित उद्योग खोल्ने, त्यहाँ मान्छेहरूलाई रोजगारी दिने, उत्पादन वृद्धि गर्ने, हामीले माल सामान मेड इन नेपाल निर्माण गर्ने, प्रत्येक पालिकामा मेड इन फलानो पालिका भनेर बनाउने समेत नीति सरकारले ल्याएको छ। बजेट समेत विनियोजन गरेर अगाडि बढाएको अवस्था छ। कमरेडहरू, के समृद्धिको यात्रामा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खानेपानीको क्षेत्रमा नेकपा एमाले नगरेको, यो संविधानले नगरेको छ? होइन। हल्ला गरेको भरमा केही भएन भनेको भरमा हाम्रा कार्यकर्ताले पत्याउन हुँदैन। कायले कान लयो भनेर हा गरेर दौडिने होइन, हामीले धरातलमा हेर्ने हो। नगर्नेले त्यसो भन्लान्, गर्ने पार्टीका कार्यकर्ताले एमाले के गरेन भनेर राम्रोसँग सम्झाउन जरुरी थियो। प्रिय कमरेडहरू, यसरी जाँदै जाँदा विकासका पूर्वाधार बनेनन्, हाम्रै आँखा अगाडि 4 लेनको 6 लेनको सडक बनेको छ। देशमा एक दर्जन यस्ता राजमार्गहरू विशाल विशाल बनेका छन्। तपाई हामी आज यहाँबाट यात्रा गरेर पोखरा जाँदा हामी देख्दैनौँ, केही पनि भएन भन्न मान्छेलाई लाज लाग्नु पर्ने हो। गाडीको अगाडि बसेर फोटो खिच्नुहोस्, हिजो कुन अवस्था थियो, अहिले कुन अवस्था छ। यस्ता सडकहरू देशमा धेरै बनेका छन्। नारायणघाट बुटोल हाम्रो नजिक, पृथ्वी राजमार्ग हाम्रो नजिक, अब मुगलिन काठमाडौँको सडक समेत निर्माण धमाधम भइराखेको छ। सुरुङ मार्ग, हवाई मार्ग, लुम्बिनी एयरपोर्ट, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगायतका सुधार, त्रिभुवन विमानस्थलको सुधार पनि हामीले हेर्न जरुरी छ। के सरकारले विकास भनेका यिनै होइनन् र? यो क्षेत्रमा पनि ठुला ठुला पूर्वाधार पनि निर्माण भए। आज चन्द्रगिरी केबुल कार लगायत देशका विभिन्न ठाउँमा भने ठुला ठुला व्यापारिक कम्प्लेक्सहरू बने। विकासका यी सङ्केतहरू, लक्षणहरू हुन् कि होइनन्? हामीलाई लाग्छ हो, त्यति मात्रै होइन। आज भारतबाट जनकपुरसम्म रेलमार्ग, मटियानीदेखि अम्लेखगञ्जसम्म पेट्रोलियम पदार्थको पाइपलाइन निर्माण, त्यसलाई बढाएर नारायणघाट हुँदै पोखरा र काठमाडौँ लाने प्रस्ताव समेत केपी ओली सरकारले अगाडि सारेको हाम्रो आँखा अगाडि छर्लङ्ग छ। प्रिय कमरेडहरू, नगरेको भन्न मिल्ला भन्ने मलाई लाग्दैन। सोचे जति भएन होला, तर सुशासनका क्षेत्रमा, विकासको क्षेत्रमा, समृद्धिको क्षेत्रमा एक एक गरेर पाइला यो संविधान अन्तर्गत नेकपा एमाले अगुवाई गरेकै अवस्था थियो। यति मात्रै होइन, राष्ट्रिय स्वाभिमान उठाउनको निम्ति विश्वका ठुला राष्ट्रहरूका राष्ट्राध्यक्षहरू, राष्ट्रपतिहरूको भेला बैठकहरूमा भाग लिने, विश्वका ठुला चर्चित चीनको राष्ट्रपति, रसियाको राष्ट्रपति लगायत महामहिम राष्ट्रपतिहरूसँग आम्ने सामने बसेर आफ्नो राष्ट्रको आवाज बुलन्द गर्ने कुरा पनि सुरु भएको थियो। हाम्रो गुमेको भूमि फिर्ता गराउन पहल प्रयत्न भएको थियो। हामीले यो कुरा भन्न पर्दैन र के समृद्ध नेपाल सुखी नेपालीका निम्ति यी आधारहरू होइनन् हुन्? यसरी चलिरहेको बेला प्रिय कमरेडहरू, एक थरी मान्छेहरूलाई जलन भइरहेको थियो। नेकपा एमाले हाम्रो अगाडि भली गोठालो जस्तो भएर, दास जस्तो भएर बस्नुपर्ने नेपाल, फुच्चे नेपालले आज यत्रो विश्वको अगाडि, ठुला नेताहरूको अगाडि राष्ट्रको शिर ठाडो गरेर बोल्ने भयो, आम्ने सामने भएर बोल्ने भयो, गुमेको भूमि फिर्ता हुनुपर्छ भनेर आवाज उठाउने भयो। आज विकासका पूर्वाधार बनाएर अब दैलेखको पेट्रोल खाने, धबादीको फलाम खाने खनेर कतै आफ्नो देशलाई समृद्ध बनाउने भयो। अब मुलुक एउटा गतिमा अगाडि बढ्ने भयो। अब मुलुकमा हामीले पूर्वाधारका आधारभूत कुराहरू सकेर अब विकासले गति लिने, मोटरमा हुन्छ नि कति नम्बर गियर बढाउनु पर्यो भने मलाई लाग्छ 1बाट 2 होला, 2बाट 3 होला, त्यो एक्सेलेटर दबाएर अब देशलाई अघि लानुपर्छ भनेर लागेको बेलामा ठिक त्यही बेला थियो। यो बेला नेकपा एमालेलाई निराधार धेरै प्रकारका प्रहार थिए। देशभक्त भए बापत, राष्ट्रवादी भए बापत, विकासका पूर्वाधार निर्माण गरे बापत, अब देशलाई समृद्ध बनाउन लागे बापत एक थरीका आँखाबाट रगत बगिराखेको थियो, मौका ढुकिराखेका थिए। त्यस्तो बेलामा नेकपा एमालेको सकेसम्म आन्तरिक कलहबाट विभाजित गराउने कोसिस भइरहेको थियो। तर दोस्रो विधान महाधिवेशनले नेकपा एमालेलाई फेरि एक ढिक्का भएर अगाडि बढ्ने सन्देश दियो। मान्छेले विभिन्न पात्रहरूलाई उचालेर विखण्डन गराउने कोसिस, पार्टीभित्रैबाट एमालेलाई कमजोर बनाउने कोसिस बाहिरी शक्ति खेलेर गरिरहेको थियो। त्यसलाई एमालेका तमाम कार्यकर्ताहरूले बुझेर यो बेला फेरि पनि नेतृत्वमाथि हामीले अहिले विवाद सिर्जना गर्न हुँदैन, समृद्ध नेपाल सुखी नेपाली मिसन 84 अगाडि बढाउनको निम्ति हामी एक ढिक्का छौँ भन्ने सन्देश विधान महाधिवेशनले दियो। प्रतिक्रियावादीहरू, नेपाल विरोधी तत्त्व त्यहाँबाट झस्कियो। अब एमाले केपी ओली पार्टीभित्र पनि एमाले एक भयो।
समृद्धिको यात्रा पनि अब अगाडि बढ्ने सम्भावना देखियो भनिसके पछाडि नेपालको कुभलो चिताउने शक्ति सलबलाइरहेको अवस्था थियो। ठिक त्यही बेला होला युवा पंक्तिमा अहिले देखिने आवरणमा के देखियो त भन्दा पहिलो नै हो, सामाजिक सञ्जाललाई नियमन गर्नु पर्यो भनेर सरकारले नीति ल्यायो। निषेध होइन, रोक्ने भने होइन, त्यसलाई नियमित नियमन गर्ने, सरकारमा दर्ज गराउने। संसारमा कुनै पनि देशमा त्यो चलन हुन्छ, त्यो देशमा चलाउने व्यापारै होस् सही, तर रजिस्टर गर्न, सरकारमा दर्ता गर्न किन कन्जुस्याइँ गर्ने? त्यहाँ गर्दा एउटा व्यवस्थित हुन्छ, दोस्रो कुरा राज्यलाई केही न केही आयस्रोत राजस्व पनि बढ्छ, विकासमा खर्च गर्न पाइन्छ। यसका लागि सरकारले अगाडि सार्यो। युवा पुस्तालाई अलिकति त्यो कुराले छोयो। तपाईँ हाम्रै घरमा पनि बालबालिकालाई भात खान मोबाइल, स्कुल पठाउन मोबाइल, निद्रा लाउन मोबाइल, यस्तो स्थिति छ कि छैन? बाबु अब त छोड खाना खान आऊ भन्दा पनि नहुने गरी यसरी लतमा बसेको अवस्था छ। त्यसलाई राम्रो चलाउँदा, सदुपयोग गर्दा राम्रै पनि होला, त्यसका विकृति पनि कतिपय छन्। तसर्थ यसलाई नियमन गर्नका निम्ति, विकृतिलाई रोक्नका निम्ति, राम्रा पक्षलाई संरक्षण गर्नका निम्ति नियमनको कुरा चलेको थियो। त्यही मौकालाई लिउ पारेर एक दोस्रो कुरा सुशासन, भ्रष्टाचार मुक्त भन्ने कुरा त यो आम रूपमा चलेकै चिज हो। त्यसलाई हटाउनको निम्ति यस्तो प्रकारको आन्दोलन जरुरी थियो भन्ने लाग्दैन, हो कि होइन कमरेड? हामी यही संविधानभित्र अब 84मा निर्वाचन हुन लाग्दै थियो। हामी भ्रष्टाचारलाई रोक्न धेरै माध्यमहरू थिए। यो संविधानले भ्रष्टाचारलाई संरक्षण होइन, यसलाई रोक्नको लागि नै संविधानले व्यवस्था गरेको छ। हामी त्यो भित्र बसेर रोक्न सक्थ्यौँ, भएन। निर्वाचनमा स्थानीय तह खराब भयो, निर्वाचनमा बदल्न सकिन्थ्यो। प्रदेश बदमास भयो, त्यहाँ हामीले रोक्न सकिन्थ्यो। सङ्घमा भ्रष्टाचार भयो, हामी त्यो पार्टी, त्यो दल, त्यसका नेताहरूलाई रोक्न सकिन्थ्यो। हामीले सदाचारीहरूलाई, युवा पङ्क्तिलाई अगाडि सारेर हामीले भ्रष्टाचार अथवा कुनै पुस्तालाई विस्थापन गर्नु छ भने हामी त्यहाँ गर्न सकिने बाटो छँदा छँदै मुलुकमा एक खालको विद्रोहको आगो सल्कियो। 23 गते जुन खालको घटना भयो, आन्दोलनकारीले हामी शान्तिपूर्ण गर्छौँ, बोट बिरुवामा नोक्सान गर्दैनौँ, हामी उच्छृङ्खल नारा लाउँदैनौँ भनेर सुरु गर्नुभयो। त्यो कुरा ठिक छ, तर आन्दोलनमा त्यस्तो देखिएन। उच्छृङ्खल नाराहरू पनि आए, तोडफोडमा उत्रियो, सरकारी पक्षले त्यसलाई रोक्ने कोसिस गर्यो। दुई थरी सबै हाम्रो आँखाले कुनले पहिला ढुङ्गा हान्यो कि आगो लायो कि गोली पहिला चल्यो, त्यो प्रत्यक्षदर्शी हामी भइएन। तर त्यहाँ प्रत्यक्षदर्शीहरूले कोही भन्छन् शान्ति शान्ति, तोडफोड नगर्नुहोस् भन्दा भन्दै आन्दोलनकारीको तर्फबाट पुलिसका गाडीमा आगो लगाइयो, सार्वजनिक सम्पत्तिमाथि ढुङ्गा मुढा सुरु भयो। सरकारी पक्षले त्यसलाई रोक्न खोज्दा गोली चलेको हो भन्ने कसैको भनाइ छ, कसैको भनाइ पहिल्यै प्रहरीले गोली चलायो भन्ने छ। तर कुरा के हो भने जसले गरे पनि तोडफोड राम्रो होइन, मान्छेको ज्यान जानु राम्रो होइन। यो प्रकारको आन्दोलन अहिले जरुरी थिएन। त्यसो भएको हुनाले कमरेडहरू, त्यो जे घटना नहुनु थियो भयो, नहुनु थियो भयो, यत्रो मानिसहरूको ज्यान गयो। ज्यान जाने सच्चा सदाचारको निम्ति भ्रष्टाचार रोक्नुपर्छ भनेर उठेका आवाजप्रति हाम्रो समर्थन छ। तर राष्ट्रिय सम्पत्ति नष्ट गर्ने, सार्वजनिक भवनहरूमा आगो लगाउने, ध्वस्त गराउने, राजनीतिक नेताहरूलाई समाएर कुट्ने पिट्ने लछार्ने रक्ताम्य पार्ने प्रति हाम्रो खेद छ। यसले मुलुकलाई फाइदा गर्छ? सुन्नुहोस्, सर्वोच्च अदालत न्यायको मन्दिर डढाइएको छ आज। कत्रा कत्रा डाँका भ्रष्टाचारका मुद्दा थिए होलान् त्यहाँ, आज त्यो जलाइयो। संसद भवन कानुन बनाउने थलो व्यवस्थापिका जलाइयो, कार्यपालिका जलाइयो, हाम्रो इतिहास जलाइयो। कमरेडहरू, पुर्खाले आर्जेर लडाइँ लडेर गरेका सन्धि सम्झौता राखेको, सिंहदरबारको सन्धि सम्झौता राखेको चाहिँ कोठामा आगो सल्काइयो। कालापानी लिपुलेख हाम्रो हो भन्नलाई पनि गरिएको अङ्ग्रेजसँग गरिएको सम्झौताको कागज पनि डढाइयो। कसको हात होला? प्रिय कमरेडहरू, आज न्यायपालिका, कार्यपालिका, इतिहास सबै जलाएर नेपाललाई सबभन्दा बढी ट्याक्स तिर्ने राजस्व उठ्ने व्यापारिक कम्प्लेक्स, मिनबहादुर गुरुङको व्यापारिक कम्प्लेक्स, टङ्क ढकाल, चन्द्र ढकालको चन्द्रगिरी केबुल कारले नेपाल राज्यलाई सबैभन्दा धेरै ट्याक्स तिर्ने रहेछन्। उनीहरू ट्याक्स छल्ने होइनछन्। हो, तिनै तिनै ठाउँमा छानी छानीकन राष्ट्रिय पुँजीपतिहरूका व्यापारिक कम्प्लेक्समा आगजनी गरिएको छ। त्यसो भएको हुनाले यो आगजनी ध्वंस वास्तवमा हाम्रो राष्ट्रलाई जति मेहनत गरे पनि 25 वर्ष बनाउन नसकिने गरी ध्वस्त पारिएको छ। प्रिय कमरेडहरू, तसर्थ अहिलेको यो ध्वंसले मुलुकलाई धेरै पछि धकेलेको छ। यसमा राम्रोसँग छानबिन गरेर दोषीमाथि कारवाही हुनैपर्छ। प्रिय कमरेडहरू, यो संविधानले भ्रष्टाचार रोक्न, सुशासन दिनलाई रोकेको छैन। यसलाई गर्नुपर्ने सुधार गर्दै अगाडि बढौँ। हाम्रो पार्टी कार्यालयले के गरेको थियो? पार्टी कार्यालयमा आगजनी। च्यासलको पार्टी कार्यालय केन्द्रले के गरेको थियो? त्यसमा आगजनी। नेता भ्रष्टाचार थिए, सम्पत्ति जफत गरेर राष्ट्रियकरण गरे हुन्थ्यो। पार्टी कार्यालयहरूले भ्रष्टाचार गरेका थिए, राष्ट्रियकरण गरेर नेपाल सरकारको सम्पत्ति बनाएको भए हुन्थ्यो। राणाका दरबार कब्जा गरेर आज सिंहदरबार छन्, आज विभिन्न दरबारहरू छन्। त्यतिखेर आन्दोलन गर्नेले आगो त लाएनन्। त्यसो भएको हुनाले अहिलेको यो जुन खालको छ यो नेपाल विरोधी तत्त्व जेनजी नामको युवा समूहको आन्दोलनमा छिरेर उनीहरूको आन्दोलनलाई दुरुपयोग गरेर त्यसलाई भ्रष्ट गरेर गलत दिशातिर मोडेर आज हाम्रो राष्ट्रलाई कमजोर पार्ने जुन कोसिस भएको छ कमरेडहरू, यसको हामीले बडा धैर्यतापूर्वक, गम्भीरतापूर्वक यसको सामना गरेर अगाडि बढ्नु पर्दछ। नेकपा एमालेका कार्यकर्ताहरू जब जब देशलाई सङ्कट पर्छ त्यो सङ्गीन घडीमा सबैभन्दा अग्र मोर्चामा हिजो पनि उभिएको हो, आज पनि उभिएको छ र भोलि पनि उभिनु पर्दछ। प्रिय कमरेडहरू, तसर्थ नेकपा एमाले आम नेपाली जनताको प्रिय पार्टीको रूपमा स्थापित छ। तसर्थ अहिले हामीले हाम्रा नोक्सानी के छन् त्यो सबैको विवरण देशव्यापी रूपमा त्यसलाई सङ्कलन गर्ने, मुचुल्का गराउने, जिल्ला प्रशासन मार्फत हाम्रा नोक्सानीका विवरणहरू हाम्रा लगायत सबैका त्यो तिनीहरू तयार पार्ने, दोषीहरू पत्ता लगाएर कारवाही गर्न माग गर्ने र हाम्रो संविधानलाई नष्ट गरेर यो मुलुकमा फेरि शून्यतामा झार्ने जुन कोसिस भइराखेको छ त्यसलाई रोक्ने र अब आगामी दिनमा समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्न हाम्रो हिजोको जुन यात्रा छ त्यसलाई फेरि हामीले अगाडि बढाउने। जहाँसम्म पार्टी नेतृत्वका कुरा छन्, पार्टीको बैठक बसेर विधिवत फोरमहरूमा छलफल हुनेछन्। हाम्रा पालिका, जिल्ला, प्रदेश, केन्द्रमा यदि कमी कमजोरी छ, समावेशी पुगेको छैन, युवा पुस्ता अगाडि बढ्नु छ, पार्टीले व्यवस्था पनि गरेको छ। 15% 20% युवाहरू समावेशी त व्यवस्था गरेकै छ। अझै यो पुगेन थपघट गर्न सकिन्छ, तर तोडफोड गरेर नोक्सान गरेर होइन, हामी विधिवत अगाडि बढ्नेछौँ। तसर्थ प्रिय कमरेडहरू, अबका दिनमा हामीले संसद जनताले चुनेको सर्वोच्च निकायलाई अहिले विघटन गरिएको छ, यसलाई पुनर्स्थापना गर्नुपर्छ भनेर यो संविधान मान्ने सबै पार्टीहरूले भनेको अवस्था छ। यदि त्यो पुनर्स्थापना हुँदैन भने के गर्ने भन्ने विकल्प भोलि पार्टीले अगाडि सार्ला। पहिल्यै पनि 15 सालमा विघटन गरिएको संसदको पुनर्स्थापना गर भन्ने माग धेरै वर्षसम्म चलाउनु पर्यो। 2065-63 सालको आन्दोलनले पनि विघटित गरेका संसदलाई चाहिँ पुनर्स्थापित गराउन हामीले कोसिस गर्यौँ। जनताले चुनेका प्रतिनिधिहरूलेबाट निकास खोज्न जति सजिलो हुन्छ, कसैले तोकिदिएको मनोनित गरिदिएकोबाट गाह्रो हुन्छ। तसर्थ संसदको पुनर्स्थापना हाम्रो पहिलो माग हुनुपर्दछ। फागुनको 21 गतेको जहाँसम्म चुनाव अहिलेका प्रधानमन्त्रीले जुन खालको राष्ट्रपति मार्फत घोषणा भएको छ, यदि निर्वाचनमै जानु पर्यो भने पनि हामी नेकपा एमालेका साथीहरूले समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्न, नेकपा एमालेलाई निर्णायक शक्ति निर्माण गर्न आजैदेखि हामी तयारीमा अगाडि बढौँ र कुनै साथीहरू पनि विचलित नबनौँ। अप्ठ्यारो घडीमा आज यस्तो सङ्गीन घडीमा कमरेडहरू यहाँ आएर र्याली प्रदर्शन, र यो सभामा भाग लिने काम आफ्नो पार्टीप्रतिको अगाध स्नेह निष्ठा जुन प्रकट भएको छ, यसले संकेत गर्छ तनहुँ जिल्लामा नेकपा एमाले प्रतिबद्ध छ, निर्भीक छ, एकताबद्ध छ भन्ने सन्देश पनि यसले दिएको छ। तनहुँका सबै राजनीतिक पार्टीभन्दा नेकपा एमाले एक कदम अगाडि पुर्याउने कुरा कमरेडहरूको आजको सहभागिताले पनि जनाएको छ। सबैलाई धेरै धन्यवाद दिएर यो कार्यक्रमको पूर्ण सफलताको कामना।